हामी आजको क्लासमा एक दुईवटा छुटपुट कुराहरू छ, त्यो कभर गरिहालौँ जस्तो लाग्यो मलाई। जस्तो कि इन्टरफेस, मैले इन्टरफेसको बारेमा योभन्दा अगाडि कुरा गरेको थिएन, त्यही भएर इन्टरफेसको कुरा गरिहालौँ।
सर
इन्टरफेस भन।
मैले योभन्दा अगाडि एउटा सोध्न छुटिसकेको सर।
भन भन।
त्यो इन्टरनल किवर्डको कुरा गरिरहेको थिएँ नि सर, त्यसको बारेमा सर।
इन्टरनल किवर्ड होइन त्यो। इन्टरनल भनेको चाहिँ तिम्रो केसमा कस्तो हो भन्दाखेरि चाहिँ एक्सेस स्पेसिफायर इन्टरनल हुनु र पब्लिक हुनुमा एउटा फरक छ। त्यो भनेको इन्टरनल भयो भने चाहिँ तिम्रो सेम एसेम्ब्लीमा त्यो सबै कुराहरू पब्लिक हुन्छ। जस्तो हामी अहिले केही लेखिरहेको छैनौँ नि, कुनै पनि क्लासको अगाडि एक्सेस स्पेसिफायर लेखिरहेको छैनौँ नि,
छैन सर।
त्यो इन्टरनल हुन्छ कि। डिफल्ट भनेको एसेम्ब्लिज भन्छ तिम्रो सी सार्पमा। एसेम्ब्लिज भनेको तिम्रो एउटा डिएलएल फाइल, त्यो जति पनि तिम्रो सेम एसेम्ब्लिजमा हामी बसेर काम गर्छौँ तिनीहरू त्योभित्र पब्लिक हुन्छ र अर्को एसेम्ब्लीबाट चाहिँ त्यसलाई एक्सेस गर्न पाइँदैन।
Okay sir.
Public बनायो भने चाहिँ जहाँ पनि एक्सेस गर्न पाइन्छ। प्रोटेक्टेड भन्यो भने त तिमीले बुझेकै छौ होला, इनहेरिटेन्सको कुरा भयो त्यहाँनिर होइन, इनहेरिट गर्न पाइन्छ भन्ने कुरा हो प्रोटेक्टेड भयो भने। अनि इन्टरनल प्रोटेक्टेड भयो भने चाहिँ त्यो तिम्रो सेम एसेम्ब्लीभित्र मात्रै इनहेरिट गर्न पाइयो, त्यो प्रोपर्टी त्यहाँ गयो, अर्कोबाट पाइएन, अर्कोमा जाँदैन त्यो।
Okay sir.
त्यसैले तिमीले जावामा डिफल्ट भन्छौ नि, त्यही कुरा हो क्या यहाँ इन्टरनल भने।
हजुर हजुर। Okay sir.
Okay, अब इन्टरफेसको कुरा गरौँ यहाँनिर। इन्टरफेस हुन त तिमीले जानिसकेछौ, why interface भन्ने कुरा छँदैछ होइन। वाइ भन्ने कुरा थोरै कुरा गरौँ जस्तो लाग्यो मलाई। हाउ त तिमीले जानिहाल्छौ जस्तो लाग्छ मलाई। इन्टरफेस बनाउनलाई इन्टरफेस भन्ने नै किवर्ड युज हुन्छ। कुनै पनि इन्टरफेस बनाउनु पऱ्यो भने हामीले जसरी जावामा इन्टरफेस भन्ने किवर्ड युज गरेर इन्टरफेस बनाउँछौँ, यहाँ पनि इन्टरफेस बनाउनु लजिक त्यही नै हो। तर इन्टरफेस भनेको चाहिँ अब्स्ट्राक्ट एउटा हाम्रो के हो भने एउटा अब्स्ट्राक्ट क्लास नै हो भन्न पनि सकिन्छ। तर त्यसलाई अब्स्ट्राक्ट क्लास भन्नुभन्दा नि अझ फर्दर के बुझ्नु जरुरी हुन्छ भने तिमीले इन्टरफेस बनाउँछौ भने चाहिँ त्यो इन्टरफेसमा तिमीले सबै मेथोडहरू चाहिँ अब्स्ट्राक्ट हुनैपर्छ, 100% अब्स्ट्राक्ट हुनुपर्छ। अब्स्ट्राक्ट क्लासमा सबै मेथोडहरू अब्स्ट्राक्ट हुन्छ भन्ने जरुरी छैन, हामीले अस्ति हेरिसक्यौँ होइन। अब्स्ट्राक्ट किवर्ड युज गरेको मेथोड मात्रै अब्स्ट्राक्ट हुन्छ, अरू कुनै पनि अब्स्ट्राक्ट नहुन पनि सक्छ।
हजुर सर।
तिमीले अब्स्ट्राक्ट क्लासले नन अब्स्ट्राक्ट मेथोड पनि कलेक्ट गर्न सक्छ होला,
सक्छ सर त्यो।
तर इन्टरफेसमा सक्दैन त्यो। इन्टरफेसमा चाहिँ तिमीले सबै मेथोड अब्स्ट्राक्ट राख्नै पर्यो। इन्टरफेसमा तिमीले त्यो जति पनि अब्स्ट्राक्ट मेथोडहरू बनाउँछौ र अब्स्ट्राक्ट मेथोड्स र अब्स्ट्राक्ट प्रोपर्टिज मात्रै राख्न पाइन्छ। प्रोपर्टिज भनेको थाहा छ नि, हिजो भन्दै थियो नि गेटर र सेटर भनेर तिमी।
हजुर सर।
यस, गेट र सेट भन्ने जुन हामीले चाहिँ एक्सेसर्स युज गर्छौँ त्यो भनेको प्रोपर्टिजमा हामी बनाउन सक्छौँ। त्यसरी हामीले त्यहाँ डेटा मेम्बरहरू राख्न सक्दैनौँ, अब्स्ट्राक्ट प्रोपर्टिजहरू राख्न सक्छौँ, अब्स्ट्राक्ट मेथोड्सहरू राख्न सक्छौँ यसमा इन्टरफेसमा। र इन्टरफेसको तिमीले कन्सेप्ट बुझिसकेको छौ, यो पनि अब्स्ट्राक्सनकै कन्सेप्ट हो। यसको अब्जेक्ट बनाउन पाइएन, अब्जेक्ट बनाउन नपाउने भन्ने बित्तिकै त्यसको डिफल्ट कन्स्ट्रक्टर हुँदैन होइन, प्यारामिटरलेस कन्स्ट्रक्टर हुँदैन, त्यो हामीले त्यहाँबाट बुझ्न सक्छौँ। डिफल्ट इन्टरफेसभित्र डिफाइन भएको डिफल्ट कुरा पनि यसको क्यारेक्टरिस्टिक्स पनि भनौँ। डिफल्ट के हुन्छ भन्दाखेरि चाहिँ डिफल्ट यो मेथोडहरू पब्लिक हुन्छ, डिफल्ट मेथोडहरू पब्लिक हुन्छ, ठिक छ। पब्लिक र अब्स्ट्राक्ट दुइटै हुन्छ डिफल्ट। तिमीले अब्स्ट्राक्ट भन्ने किवर्ड एक्सप्लिसिटली झुन्ड्याइरहनु पर्दैन इन्टरफेसभित्र। तिमीले एउटा इन्टरफेस बनाउनलाई इन्टरफेस भन्ने किवर्ड युज गर्छौ। सपोज मानौ मैले एउटा इन्टरफेस बनाएँ, सरी इन्टरफेस बनाएँ भने सपोज इन्टरफेसको सी सार्पले चाहिँ के भन्छ भन्दाखेरि सकेसम्म नाम राख्दाखेरि इन्टरफेसमा आइराख्ने बानी गर्नु भन्छ। यो किन भनेको म एकछिन बुझाइदिन्छु। मैले सपोज एउटा इन्टरफेस बनाउन चाहेँ, सपोज मानौ मैले बुक भन्ने एउटा इन्टरफेस बनाउन चाहेँ भने यसको अगाडि आइराख्नु भन्छ क्या।
इन्टरफेस अफ बुक भन्नु होला होइन सर, के के हो कन्सेप्ट?
किन भनेको भने नि होइन, हुन त इन्टरफेस हो भन्ने बुझ्यो। जावाले त्यस्तो भन्दैन नि, अगाडि आइराख्नै पर्छ भन्ने छैन, कन्भेन्सनको कुरा गरेर नराख्दा पनि हुन्छ तिमीले राख्न चाहिँ, तर त्यो आई लेख्यो भने बुझिन्छ। किन भन्छ भने इन्टरफेसलाई जति बेला इम्प्लिमेन्ट गरिन्छ नि, जावामा त इम्प्लिमेन्ट्स भन्ने किवर्ड युज गर्छ, इनहेरिटेन्समा एक्सटेन्ड भन्ने किवर्ड युज गर्छ, तर सी सार्पमा चाहिँ इन्टरफेसलाई इम्प्लिमेन्ट गर्ने पनि तरिका सेम छ क्या। तिमी क्लास जसरी इम्प्लिमेन्ट गर्छौ, जस्तो मैले एउटा नयाँ क्लास बनाएँ नि, जस्तो क्लास ए भन्ने बनाएँ भने मलाई यो इन्टरफेस इम्प्लिमेन्ट गर्न मन लाग्यो भने सिधै I book लेख्न पाउँछु क्या।
ए ओके सर।
अब भनेपछि त यो क्लास हो कि इन्टरफेस हो त चिनिएन नि त।
नाममा तिमीले केही फरक गरेनौ भने सिन्ट्याक्स सेम छ।
हजुर सर।
सिन्ट्याक्स सेम भएपछि त यो क्लासलाई इनहेरिट गरे हो कि यो इन्टरफेसलाई इम्प्लिमेन्ट गरे हो थाहा भएन। अनि फेरि इन्टरफेसलाई इम्प्लिमेन्ट गराएको छ भने त इन्टरफेसमा भएको सबै मेथडलाई तिमीले डिफाइन गर्नै पर्छ।
हजुर हजुर।
त्यो गरेन भने त फेरि त्यो क्लास पनि तिम्रो अब्स्ट्राक्ट हुन्छ, त्यसको पनि फेरि तिमीले अब्जेक्ट बनाउनु पाउँदैन, त्यो इरर हुन्छ। अनि त्यसैले त्यो कुरालाई चाहिँ सजिलो होस् भन्नलाई चाहिँ के गर्छ भन्दाखेरि इन्टरफेसको नाम राख्दा सकेसम्म आईबाट सुरु गर्नु भन्छ र क्यापिटल I नै लेख्नु पनि भन्छ। त्यो चाहिँ कन्भेन्सन हो, त्यो बाध्यता होइन, त्यो तिम्रो इच्छा हो। फेरि कतिलाई चाहिँ आई लेख्नै पर्छ भनेर रट्टा मार्ला, त्यस्तो होइन, त्यो लेख्दाखेरि सजिलो।
सर अनि सर
भन।
मलाई चाहिँ त्यसको सर मेथड कुनै मात्र एउटा मात्रै युज गर्न मन लाग्यो भने यसमा एनोनमसहरू छ सर?
त्यो हामी पछि कुरा गरौँला ल, त्यो इभेन्ट ह्यान्डलिङमा हामी जाउँला। ओके,
Okay sir.
त्यसैले अहिले यति मात्रै कुरा गरौँ न। त्यसैले हामीलाई चाहिँ तिमीले अब्स्ट्राक्ट बनाउँछौ भने, इन्टरफेस बनाउँछौ भने तिमीले भए जति सबै मेथडहरूको डेफिनेसन राख्नै पर्यो होइन। त्यो इन्टरफेस हामीले यसरी युटिलाइज गर्न सक्छौँ। अघि सिकन्दरले कभर गर्दै थियो स्ट्रक्चरले इन्टरफेसलाई इम्प्लिमेन्ट गर्न पाउँछ। उसले कसरी भन्यो थाहा छैन, तर स्ट्रक्चरले इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गर्न पाउँछ, क्लासलाई चाहिँ पाएन, भनेको इनहेरिट गर्न पाएन, तर इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गर्न पाउँछ, ठिक छ।
Implement.
त्यो कुरा तिमीले जान्नुपर्छ। त्यही भएर स्ट्रक्चरसँग क्लासको बारेमा ती कुराहरू थाहा भयो भने तिमीलाई सजिलो हुन्छ। सिकन्दरले चाहिँ अलिकति चाहिने भन्दा बढी कुराहरू पनि त्यहाँनिर राखेको थियो, जुन कुरालाई त्यसरी कभर गर्नुपर्छ जस्तो लाग्दैन। त्यो डिफ्रेन्स लेख्नकै लागि मात्रै डिफ्रेन्स लेखिएको थियो कि कति डिफ्रेन्सहरू चाहिँ हेऱ्यो होला सङ्ख्या बढाउनलाई।
हजुर हजुर।
त्यो सङ्ख्या बढाउनु पर्दैन, मेजर कुराहरू भन्ने हो। जुन हिजो थोरै मैले कभर गर्ने कोसिस गरेको थिएँ, बाबुले थपमा भनेकोमा मैले थपेको थिएँ, त्यति कुरा कभर गरे पनि पुग्छ। र आजकोमा उसले एउटा कुरा त्यहाँनिर भन्यो, त्यो इन्टरफेसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। यस, त्यो कुरा हामीले यहाँनिर थाहा पाउनुपर्छ कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि। अब इन्टरफेसको बारेमा डिटेलमा मैले प्रोग्राम लेख्नुपर्छ जस्तो मैले लागेन मलाई यहाँनिर, मैले क्षमा चाहेँ, मैले लेखिनँ ल, तिमी आफै लेख्छौ है यसको, हुन्छ? मैले सिन्ट्याक्स लेखेँ, how you create interface अनि how you implement interface, यो दुईवटा कुरा थाहा भएपछि तिमीले इन्टरफेसलाई इम्प्लिमेन्ट गर्न सक्छौ।
हुन्छ सर।
र यिनीहरू डिफल्टमा पब्लिक अब्स्ट्राक्ट हुन्छ। यहाँभित्र जति पनि मेथडहरू राखिन्छ, जस्तो मानौँ मैले एउटा मेथड राखेँ भने भोइड सपोज मानौँ डिस्प्ले भन्ने एउटा मेथड राखेँ भने यो डिफल्ट नै के हुन्छ, अब्स्ट्राक्ट पनि हुन्छ र यो पब्लिक पनि हुन्छ। त्यही भएर तिमीले एक्सप्लिसिटली यी किवर्डहरू यहाँ लेख्दैनौ र यसमा भएको मेथडहरूलाई भर्चुअल बनाउन पाइएन। र तिमीले जहाँ इम्प्लिमेन्ट गरिरहेको हुन्छौ इन्टरफेस त्यहाँ ओभरराइड भन्ने किवर्ड युज गर्न पाउँदैनौ।
हजुर।
ओके, त्यति कुरा तिमीले थाहा पायो भने तिमीलाई सजिलो हुन्छ। अब मलाई कुनै पनि
सर यो स्ट्याटिक हुन्छ भने सर?
सी भन,
स्ट्याटिक के सर?
स्ट्याटिक पनि पाइएन नि,
हस्।
स्ट्याटिक त पाइएन नि। स्ट्याटिक लेख्ने बित्तिकै त्यसको अर्थ के लाग्छ?
अब्जेक्टै क्रिएट गर्न नि मिलेन, इन्स्ट्यान्स बनाउन।
अब्जेक्ट त क्रिएट गर्नै पाइएन, किनकि अब्स्ट्राक्सन भन्ने कुरालाई अझ मूर्त रूप दिएको हो यो, होइन, अझ रिजिड बनाएको हो।
हो सर।
इन्टरफेस भनेको अब्स्ट्राक्ट क्लासलाई रिजिड बनाएको हो नि त यो। हुन त अब अब्स्ट्राक्ट क्लास भन्ने कुरा सी सार्पले नराखेको भए नि हुन्थ्यो, यो खास सी प्लस प्लसबाट आएका भएर अलिकति त्यो कुरा पनि राखेको होला।
हो सर।
अब्स्ट्राक्ट क्लासै आवश्यक पर्दैन, सिधै इन्टरफेस बनाए पनि हुन्थ्यो। तर कुनै कुनै केसमा अब्स्ट्राक्ट क्लास पनि आवश्यक पर्छ, जस्तो कि रिजिड भएन नि त अब्स्ट्राक्ट क्लास भए चाहिँ त्यहाँ तिमीले अरू मेथड पनि राख्न पायो, जसले गर्दाखेरि तिमीले अघि भनेको जुन एउटा समस्या थियो, जस्तो सबै इन्टरफेस मलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भए त्यो सबै युज गर्ने कि नगर्ने भन्ने कुरालाई त्यस बेलामा अब्स्ट्राक्ट क्लास बनाएको छ त्यसको रेस्पेक्टिभ भने त्यो बेला सजिलो हुन्थ्यो युज गर्नलाई भन्ने कुरा हो।
हजुर।
ओके, अब तिमीसँग म अर्को एउटा कुरा यहाँ गर्छु, टुटफुट कुरा गर्न खोजा भएर मैले त्यसको प्रोग्राम लेखिनँ र मैले क्षमा चाहेँ, त्यो तिमीले लेख्न सक्छौ। एउटा इन्युमरेसन क्रिएट गर्न मिल्छ। एक्ज्याक्टली जसरी तिमीले सी ल्याङ्ग्वेजमा इन्युमरेसन क्रिएट गर्छौ, सी सार्पमा पनि तिमी इन्युमरेसन त्यसरी नै, यो सेमिकोलन हुँदैन यसमा, इन्युमरेसन क्रिएट गर्न सक्छौ। इन्युमरेसन भन्ने सुनेछौ सीमा? पढे जस्तो लाग्छ मलाई।
सुने सर। सुने।
इन्युमरेसन भनेको कुनै एउटा स्पेसिफाइड लिस्ट अफ भ्याल्यु भनेर भन्न पनि सकिन्छ। इन्युमरेसनलाई कुनै पनि एउटा लिस्ट अफ भ्याल्यु छ जो चाहिँ स्पेसिफिक छ, त्योभन्दा फरक हुँदैन भने त्यस्तो कुराहरूलाई चाहिँ एउटा लिस्टमा राख्नु राम्रो मानिन्छ प्रोग्राममा, जसले गर्दाखेरि प्रोग्राम रिडेबल हुन्छ। अरू त केही पनि होइन, प्रोग्राम रिडेबल हुन्छ। र सी ल्याङ्ग्वेजको जस्तै कन्सेप्ट छ ठ्याक्कै इन्युमरेसनको सी सार्पमा।
तिमीले कुनै पनि इन्युमरेसन क्रिएट गर्यौ, जस्तो मानौ मैले विक डे भन्ने क्रिएट गरेँ भने विक डेमा मसँग के के हुनसक्छ? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday ल स्याटरडे भनौँ, सरी स्याटरडे भनौँ।
Friday, Saturday.
यहाँ कर्ली ब्रास छ होला, पछाडि देखिँदैन होला, देखिएन होला, यो पाइन्छ होला त्यसो भए जस्तो लाग्छ मलाई। हेरौँ ल, के होइन कि पाइँदैन, पाइँदैन। The variable WKY is assigned but its value is never used. Okay,
Use नै गरेर हेरौँ न सर।
हेरौँ। प्रिभियस इरर रिफरेन्स, यो पाइँदैन, यो पाइँदैन, यो पाइँदैन। यसले यसमा 0 असाइन गर्यो भनेर हो, WKY मात्रै डिस्प्ले गर्ने होला यहाँ यसरी असाइन गरिसकेपछि जस्तो लाग्छ मलाई। हेरौँ, त्यहाँ त 0 आउँछ होला, गर्न पाउँदो रहेछ। मैले त्यही कुरा चेक गर्न खोजेँ हो, तर मेरो गल्ती अर्कै रहेछ त्यहाँनिर होइन। ओके ठिक छ, काम गर्छ। न्यू किवर्ड युज गर्न पाइने रहेछ, पाइन्छ।
Okay sir.
त्यो यहाँबाट थाहा भयो, किनकि त्यसको डिफल्ट भ्यालु न्यू युज गर्दाखेरि डिफल्ट 0 हुन्छ, त्यो इनिसियल भ्यालु आउँछ, त्यो 0 भनेको यहाँ सन्डे हुन्छ है। सन्डे आयो नि होइन, 0 आएन नि, आउँदैन त्यो।
हजुर।
ओके ओके, मैले सुधारेँ ल। अब मैले अघि जुन कुरा हिट एन्ड ट्रायल गरेर हेर्न खोजेको थिएँ तिमीहरूसँग, त्यही कुरा नै फाइदा भयो। यहाँ हिट एन्ड ट्रायल नै गरौँ, त्यो फाइदा भयो। ओके, इन्युमरेसनलाई मेन ब्लकभित्र बनाउन पाइएन, एउटा कुरा। इन्युमरेसनलाई छुट्टै बनाउनु पऱ्यो। क्लास को स्कोपमा तिमीले राख्न पायौ होइन, as a member of class राख्न पायो, तर मेथोडभित्र राख्न पाइएन। यसको अर्थ इनम भन्ने मेथोडभित्र राख्न नपाइने रहेछ सी सार्पमा। सीमा त यो जहाँ पनि पाइन्छ राख्नलाई, बाहिर त किनकि सी ल्याङ्ग्वेजमा त फङ्सनभन्दा बाहिर केही लेख्नै पाइँदैन, सबै कुरा बिल्डिङ ब्लक चाहिँ फङ्सन हुन्छ, फङ्सनभित्र लेखिन्छ त्यहाँनिर होइन।
हजुर।
यो फरक थाहा भयो, त्यो एउटा कुरा त्यो मलाई पनि थाहा भयो यहाँ कस्तो रमाइलो। अब अर्को कुरा भनेको चाहिँ तिमीले यसरी न्यू किवर्ड युज गरेर इनिसियलाइज गर्न पाउने रहेछौ। न्यू किवर्ड युज गरेर इनिसियलाइज गर्न पाएपछि अब तिमीले यो WKY मा भ्यालु असाइन गर्न पाउँछौ। अब यो तिमीले मन असाइन गर्न पाउँछौ यसमा, किनकि अब तिमीले यसको इन्स्टान्स क्रिएट गरिसकेपछि यसको भेरिएबल यो बनिसकेपछि तिमीले WKY मा मन भनेर असाइन गर्न पाउँछौ। मैले अब यो जुन डिस्प्ले गरिरहेको छु WKY, यसलाई मन भनेर डिस्प्ले हुन्छ, यो हुन्छ नि है। यसलाई क्लियर गरेर कम्पाइल गरौँ। किन डजन्ट एक्जिस्ट भन्छ नि, मन doesn't exist in the current context. त्यसो भए यसले नाम चाहिँ एक्सेस गर्नु नदिएको, यो पनि नपाउने भयो। पख, यसमा तिमीले भ्यालु चाहिँ असाइन गर्न पाउँछौ त्यसो भए, के होइन थाहा छैन, हेरौँ ल।
Okay sir.
होइन, मान्दैन। Are you missing something? यो चाहिँ न्यू किवर्ड युज गर्नु र नयुज गर्नुको कुनै फाइदा देखिनँ मैले यसमा, त्यसैले यो युज गर्दिनँ म। ओके, अघि बाबुलालले भनेकै कुरा युज गरौँ। हामी सिधै के गर्न सक्छौँ,
Dot mon.
Week day dot सन लेख्न सक्छौँ। कन्सट्यान्ट भ्यालु मात्रै एक्सेस गरौँ। मैले चाहिँ यहाँ धेरै कुरा सोचेको थिएँ यसमा, त्यो गर्न पाइएन, क्षमा चाहेँ मैले, ठिक छ। मैले आफैले हिट एन्ड ट्रायल गर्न खोजे भएर यो कुरा मिस्टेक हो, यो गर्न पाइएन। मैले चाहिँ न्यू किवर्ड युज गर्न पाएपछि चाहिँ
Object बनाउनु पर्यो, अब्जेक्ट बनाउन मिल्ने रहेछ।
यसमा भ्यालु असाइन गर्न पाइन्छ जस्तो लागेको थियो, किनकि यसमा डिफल्ट भ्यालु 0 आएर बसेपछि 1 2 3 पाइन्छ जस्तो लागेको थियो, पाइँदो रहेछ सिन्ट्याक्समा। त्यसैले यो कुरालाई त्यसरी सोचिएको छैन भन्ने बुझ्नु पर्यो। अब हामी यसरी त लेख्न पाउँछौँ, ग्यारेन्टी नै हो यो लेख्न पाइन्छ, किनकि तिमीले यो विकडेको तिमीले जुन लिस्ट बनाएको छौ, स्पेसिफाइड लिस्ट छ, यो लिस्टको भ्यालु तिमीले एक्सेस गर्ने शैली नै यही नै हो। मैले विकडे डट सन लेखेँ भने चाहिँ यसले सन डिस्प्ले नै गर्छ नै यसमा के भन्छ, WKY assign गरिस् भन्छ, यसलाई कमेन्टिङ गरिदिउँ ल, यसलाई युज गरिनुहोस् भन्छ होइन, वार्निङ दिन्छ। यसलाई हटाइदिउँ, हटाइदिएपछि समस्या कम भयो। यसलाई हेरौँ, सरी कम्पाइल गरेको छु फेरि, यसलाई एक्जिक्युट गरौँ। यसमा तिमी करेक्टली यसको भ्यालु डिस्प्ले गर्न सक्छौ। यसको अर्थ तिमीले अरू भ्यालुहरू पनि यसमा असाइन गर्न सक्छौ। अब यसको काम के हो भन्ने कुरा चाहिँ आउँछ, जस्तो इन्युमरेसन किन युज गर्ने, इन्युमरेसन किन चाहियो भन्ने कुरा आउँछ भने चाहिँ त्यो सी ल्याङ्ग्वेजमै बुझेको कुरा हो। यहाँ पनि खासमा यो चाहिँ प्रोग्रामलाई रिडेबल बनाउनलाई, तिमीलाई जस्तो मानौ कुनै ठाउँमा चाहिँ तिमीले लिस्ट अफ भ्यालुलाई 0 1 2 3 जस्तो विकडेलाई 0 1 2 3 4 भनेर सम्झिनुको सट्टा यदि तिमीले त्यसको नामै लेखेर एक्सेस गर्न पायो भने तिमीलाई मिनिङफुल हुन्छ। जस्तो यो कुरालाई तिमीले अब इफ कन्डिसनमा पनि लेख्न सक्यौ नि त। इफ तिमीले कम्पेयर गर्न पायो नि, if weekday dot Fri equal equals to होइन, तिमी यसरी लेख्न पायो, कम्पेयर गर्न पायो भन्न खोज्दा तिमीले इन्युमरेसनकै लिस्टमा भएको भ्यालुलाई कम्पेयर गर्न सक्छौ।
होइन। यो कुरा मैले यतिकै स्याम्पलको लागि लेखेको, यसरी लेख्न पाइन्छ। यो त हुँदै हुँदैन, यो इक्वल हुँदैन, यो त फल्स हुन्छ, यो तिमीले यहाँनिर डिस्प्ले गर्न सक्छौ। र यो कुरा अझ चाहिँ खास गरी कहाँनिर सबैभन्दा बढी युज गरेको देखिन्छ भन्दाखेरि चाहिँ स्विच स्टेटमेन्टमा युज गरेको देखिन्छ क्या। खासमा स्विच स्टेटमेन्टमा चाहिँ तिमीले जुन केसहरू राख्छौ नि, केसहरू यो तिमीलाई युज गर्न मन लाग्छ भने मिनिङफुल बनाउनको लागि चाहिँ नामाकरण गर्नलाई, जस्तो यसको भ्यालु चाहिँ विकडे डट सन भयो भने भनेर यसरी भन्न पाइन्छ क्या।
हजुर।
यहाँनिर नम्बर लेख्नुको सट्टामा चाहिँ यहाँ भ्यालु मैले हालेको छैन अहिले, त्यो भ्यालु हाल्न मिल्यो। यहाँनिर यसरी चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ कम्पेयर गर्न सक्छौ कि यसरी weekday dot sun, weekday dot mon, weekday dot Tues भनेर लेख्न सक्छौ भनेको हो। कुनै पनि प्रोग्रामलाई रिडेबल बनाउन सक्छौ जहाँनिर कन्सट्यान्टहरू युज गर्नुपर्ने छ, जस्तो कि अब विकडे कन्सट्यान्ट भयो, कलरहरूको भ्यालुसँग, जस्तो कहिलेकाहीँ कलरहरू म्यानिपुलेट गर्नुपर्ने हुन्छ, अनि रेड कलर हो कि ग्रिन कलर हो कि भनेर कलरको कोड सम्झिन त झर्को हुन्छ, किनकि त्यसको एक्सप्लिसिट 0 1 2 3 4 भनेर रट्टा मार्ने कुरा पनि आएन। त्यस्तो बेलामा यदि इन्युमरेसन बनाइयो भने, कलरको एउटा इन्युमरेसन बनायो तिमीले भने सपोज मानौ, त्यो बेलामा अलिकति
जस्तो कि लेभल पनि हुन्छ होला नि सर, लेभल अनि क्याटेगोरिजहरूको।
त्यस्तोमा हो, त्यस्तो बेलामा काम लाग्छ तिम्रो प्रोग्राममा चाहिँ तिमीलाई डिल गर्नलाई। जस्तो अब अलिक बढी तिमीले भिजुअल प्रोग्रामिङमा कलरहरू युज गर्छौ भने त्यो बेलामा तिमीलाई कलरहरूलाई इन्युमरेसन क्रिएट गर्यौ भने त्यो बेलामा तिमीले यिनीहरूको कोडहरू सम्झिनु परेन नि त, यसलाई सिधै यिनीहरूको नाम लेख्न पाइयो नि यहाँनिर सिधै होइन, कलर डट भनेर लेख्न पाइयो नि त। इन्स्टान्सिएट पनि गर्नु परेन, न्यू किवर्ड पनि छोडिदेऊ, नराख, पाइँदो रहेछ तर त्यो काम छैन होइन, त्यसको कुनै औचित्य नै छैन भन्ने हेरिसक्यौँ हामीले। सिधै कलर डट रेड लेख्न पाइयो नि त यसरी होइन, हामीले यसरी भ्यालु लेख्न पायो नि त यो इन्युमरेसन। त्यसैले यसरी इन्युमरेसन क्रिएट गऱ्यो भने चाहिँ हामीलाई हाम्रो प्रोग्राममा युजेबल हुन्छ, हामीलाई युज गर्न सक्छौँ, यो रिडेबल बनाउन सक्छौँ र हामीले तयार गरेको लाइब्रेरी अरूले एक्सेस गर्दाखेरि पनि अरूलाई पनि सजिलो हुन्छ भन्ने कुरा चाहिँ इन्युमरेसनमा हामीले यहाँबाट बुझ्न सक्छौँ। ओके, इन्युमरेसनको बारेमा मैले यति नै कभर गरेँ। तिमीलाई एक्सप्लिसिटली आफ्नो भ्यालुहरू असाइन गर्न मन लाग्छ, कहिलेकाहीँ लिस्टमा तिमीलाई यो सबै भ्यालु राख्न मन लागेन, मलाई सन्डे, थर्सडे, फ्राइडे, स्याटरडे मात्रै राख्न मन लाग्यो, तर यिनीहरूको भ्यालु चाहिँ मिनिङफुल होस् भनेको सन्डे चाहिँ 1 होस्, थर्सडे भनेको चाहिँ 5 होस् भन्ने चाहन्छौ भने तिमी यसरी भ्यालु एक्सप्लिसिटली असाइन गर्न पनि सक्छौ। सन भनेको 1, थर्सडे भनेको 5, अब फ्राइडे अटोमेटिकल्ली 6 हुन्छ, स्याटरडे अटोमेटिकल्ली 7 हुन्छ, त्यो गर्न पाइन्छ। त्यो भयो भने तिमीले नम्बर पनि चेक गरेर हेर्न सक्छौ। यसलाई डिस्प्ले गर्ने बेलामा तिमी के गर्न सक्छौ भन्दाखेरि यसलाई इन्टेजरमा कास्टिङ गरेर पनि डिस्प्ले गर्न सक्छौ। यसरी इन्टेजरमा एक्सप्लिसिटली कास्टिङ गर्नुपर्छ। सी ल्याङ्ग्वेजमा चाहिँ यसरी फ्राई मात्रै हामीले डिस्प्ले गऱ्यौँ भने चाहिँ त्यसको भ्यालु भनेको सिधै नम्बर आउँछ, फ्राई आउँदैन। तर यहाँ चाहिँ हामीले इन्टेजर चाहिन्छ भने चाहिँ हामी इन्टेजरमा कास्टिङ गर्छौँ। त्यही भएर तिमीलाई यहाँ कम्पेयर गर्न मन लाग्छ भने यसरी कम्पेयर गर्न सक्ने भयो क्या। अब इन्टेजरमा कास्टिङ गरेर यो भ्यालु भनेको चाहिँ 5 हो कि होइन भनेर यहाँनिर कम्पेयर गर्न सक्ने भयो यसरी, ठिक छ। भनेपछि तिमीले लेख्दाखेरि आफ्नो कोडमा यसरी तिमी नम्बरसँग पनि कम्पेयर गरेर तिम्रो आवश्यकता अनुसार इन्युमरेसनलाई युज गर्न सक्छौ। ओके, आज यति गरौँ। Thank you class.
Thank you sir.
र तिमीले आज हामीले कभर गरेको इन्टरफेस अनि त्यसपछि इन्युमरेसनलाई युज गर तिम्रो प्रोग्राममा। तिमी एउटा प्रोजेक्ट गर्दैछौ यो सेमेस्टरमा पनि, अस्ति गरेकै प्रोजेक्टलाई एक्सटेन्ड गरे पनि हुन्छ, ठिक छ। अब हामी अर्को सेसनदेखि, अर्को क्लासदेखि हामी डेटाबेस सम्भवतः सुरु गर्छौँ होला, हेर्छु म केही छुटेको छ भने त्यो म कभर गरिदिन्छु, नभए डेटाबेस सुरु गर्छौँ होला। अनि डेटाबेसको काम सकेपछि अनि हामी भिजुअल एलिमेन्ट्समा आउँछौँ। हुन त हाम्रो क्लासमा ASP.NET चाहिँ भिजुअली नै पढ्छौँ, अरू कुराहरू त्यस्तो भिजुअल एलिमेन्ट्सहरू छैन हाम्रो खासमा। यदि केही समय मैले दिन सकेछु भने म त्यो भिजुअल एलिमेन्ट्सहरूमा पनि काम गरौँला थोरै, जस्तो रेडियो बटन, टेक्स्ट बक्स होइन, चेक बक्स, यी कुराहरूमा हामी काम गरौँला अनि त्यसपछि अगाडि बढाउँला। त्यो भयो भने अलिकति मूर्त रूप पनि दिन सकिन्छ हाम्रो प्रोजेक्टलाई है त। आज यति गरौँ। Thank you class.
Thank you sir.